दार्चुलाको मालिकार्जुन गाउँपालिकाले महिलाको क्षमता बिकासका लागि वडा स्तरीय महिला भलिबल प्रतियोगिताको आयोजना गरेको छ। बिहिबारबाट सुरु भएको प्रतियोगितामा गाउँपालिकामा रहेका 8वटै वडाबाट खेलाडीहरूको सहभागिता रहेको थियो। महिलाको क्षमता बिकासका लागि प्रतियोगिताले महत्वपूर्ण भूमिका खेलेको खेलाडीहरूले प्रतिक्रिया दिएका छन्।
किनभने यत्रो ठुलो समाजमा यत्रो धेरै ठुलो खेलकुदको आयोजना गरेको छ। अनि त्यसका साथसाथै प्रत्येक महिलाको अन्तर्निहित क्षमतालाई प्रस्फुटन गर्नको निम्ति यसरी महिलाहरूको खेल क्षेत्रमा अवसर सिर्जना गरेको छ।
खेलकुदले महिलाहरूलाई अगाडि बढ्न प्रेरणा मिल्ने भएकाले आगामी दिनमा पनि महिला हितका लागि विभिन्न कार्यक्रमको आयोजना गर्ने मालिकार्जुन गाउँपालिकाका अध्यक्ष नरेन्द्र सिंह धामीले बताउनुभयो।
त्यो क्षेत्र र त्यो वर्ग भनेको महिला हो। महिला सचेत हुनु जरुरी छ। महिलालाई हामीले जागर गर्न सक्यौं र महिलालाई सचेत गर्न सक्यौं भने त्यो समाजको समुन्नति हुने, समृद्धि हुने भएको हुनाले मालिकार्जुन गाउँपालिकाभित्र भएका महिलाहरूलाई लक्षित गरेर यो कार्यक्रम गरेका हौं र आगामी दिनमा पनि महिलालाई नै हामीले यो गाउँपालिकाको एउटा आधारशिला पनि मानेका छौं। महिलाहरूलाई जागर गर्न सक्यौं, महिलाहरूलाई एउटा
महिला भलिबल प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुने टिमलाई 15, 10 र 6000 नगद, सिल्ड, मेडल र प्रमाणपत्र वितरण गरिएको छ।